हेलो सबैलाई सेवा नमस्ते मेरो च्यानलमा हैन। अनि आज चाहिँ म र मामा चाहिँ हामी चाहिँ नेपालदेखि इन्डिया पश्चिम बङ्गालसम्म जाँदैछौँ हैन। हाम्रो त्यस्तै काम परेर हामी जाँदैछौँ। हामी चाहिँ हिँड्दैछौँ। हामी चाहिँ अहिले सिटी सफारी चढेको छैनौँ हैन।
हजुर।
वारीदेखि पारी जाँदा सबैजनाले जाने हो जाने हो दाजु अङ्कल दिदी बहिनी भनेर सबैजनाले सोधेको सोधेकै हुनुहुन्थ्यो। ल ठिकै छ, हामी हिँड्दै जान्छौँ परतिरसम्म भनेर हामी चाहिँ मामा र म चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ है। अब चाहिँ नेपालको सीमा चाहिँ लगभग समाप्त समाप्त हुन लागेको छ होइन, समाप्त भइसक्यो। अनि त्यसपछि हामी भित्र छिरिसक्यौँ। अनि हामी छिर्दा छिर्दै हामी अन्डरग्राउन्ड पुग्छौँ। अन्डरग्राउन्ड माथितिर पनि रोड छ, त्यो माथिबाट मान्छे हिँड्न पाउँदैन, त्यहाँ चाहिँ ठुल्ठुलो गाडी मात्रै हिँड्दो रहेछ। अनि भएन, हामी सिटी सफारी चढ्यौँ होइन। चढेर हामी गयौँ। जाँदा जाँदै जाँदा जाँदै फेरि बिच बाटोदेखि खाली थियो नि त, दुईजनाको सिट खाली थियो। त्यसपछि त्यहाँ दुईजना अङ्कल र आन्टी पनि चढ्नुभयो। अनि अङ्कल आन्टी पनि हामीसँग वरेर पारी हामी चाहिँ गफ गर्दै गर्दै त्यहाँबाट हामी चाहिँ बोर्डर क्रस गर्न लाग्यौँ है। बोर्डर क्रस गरिसकेर हामी उताबाट गाडी समाएर हामी गयौँ। हामी सिलगढी हुँदै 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 हामी गयौँ होइन। अनि म चाहिँ घरि सुति जाँदो रहेछ। अनि मामाले चाहिँ भान्जी भिडियो खिच्नु नि घरिघरि भनेर मलाई घरिघरि भन्नुहुँदो रहेछ। तर मलाई यति मिठो निद्रा लाग्छ कि गाडीमा चढेपछि होइन, कसरी भन्नु क्या। अनि सिलगढीको घरहरू कत्रो कत्रो म त हेरेको हेरेकै भएँ। त्यसपछि हामी टिस्टा खोला पुग्यौँ। यो खोलाको पुल बाघ पुलमा पुग्यौँ होइन। अनि मैले यो बाघ पुल यति मलाई हेर्दा हेर्दाखेरि यति आनन्दमय लाग्यो कि है, वाउ, मनै कस्तो हुनेछ कि यहाँनिर त होइन। मान्छेले के के चाहिँ बनाएको छ कि। अनि झन्नै राम्रो फेरि चिया बगान, चिया बगानै बगानको छेउछेउमा हाम्रो गाडी पुग्यो।
मामा बाग्राकोट यस्तै हो बाग्राकोट। बाख्राको कोट अरे यो। ल, हामी चाहिँ कतापट्टि जानुपर्छ? अहिले जाने? यता कहाँ हिँड्नु भएको? फाइनली बाग्राकोट आइपुग्यो। नै हजुर, नेपालै राम्रो छ होला हौ।
होइन, हामीलाई चाहिँ यतै राम्रो लाग्छ, यतै राम्रो लाग्छ, किनभने यहाँको राजनीतिक राम्रो छ हो।
यतै राम्रो लाग्छ है, बानी भइसक्नु भयो।
उहाँ नेपालको चाहिँ अलिक ठिक छैन। कोइला कम्पनी,
कोइला कम्पनी, चोककै नाम कोइला कम्पनी।
कोइला कम्पनी।
ल, हामी चाहिँ यता जाने हो।
अहिले कति बज्यो अरे? 7:30।
अनि कतापट्टि जान्छ कालिम्पोङ चाहिँ?
7:30 कति आएको।
अनि कालिम्पोङ चाहिँ
कालिम्पोङ यहाँ घुमाएर चाहिँ अघि जहाँबाट चढेको त्यहाँबाट चाहिँ फेरि उता गएर उँभो लाग्छ। तर अहिले त बाटो खराब छ। लाभा।
यो खोलै खोला? ए के खोला अरे मामा यो? लेस खोला। अहिले त खै पानी सानी छैन है। नाना र मामा चाहिँ गाडी अगाडि हिँड्दै हुनुहुन्छ, म पछि पछि। बाग्राकोटको गौशाला है यो चाहिँ। गौशाला भनेको चाहिँ गाई गोरुहरू भएकोमा भन्दो रहेछ अरे। परेवा त होइन होला है। हाम्रो मामैले भन्नुभएको यो चाहिँ ओरिजिनल गाई फार्म हो। यस्तो स्कुलमा पढ्न पाएको भए के हुन्थ्यो होला। म अहिले उँभै जाने हो र, यहाँबाट घुम्ने भनेको होइन। यो स्कुल पढाएन नि त बाउले मलाई, त्यही भएर त यस्तो दुःख पाएको त। अहिले म हेर्दै हिँड्दैछु। ए यही हो, ए थोरै सिमेन्ट लगाइदिनु भएको रहेछ नि त। कतिमा पढ्छौ? थ्रीमा सबैजना? तिमी चाहिँ टू? कहाँ स्कुल चाहिँ?
नानी हो, बाबु हो, लु भन के चाहियो? यहाँको बजार सुकेपछि यहाँ नबनाऊ भन्नु पर्ने नि।
के हो तिम्रो नाम चाहिँ? हेर्नु हेर्नु, के स्कुलको नाम? के बोकेको यो? First aid.